नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। हमासको आक्रमणपछि इजरायलमा बङ्करमा आश्रय लिइरहेका नेपाली विद्यार्थीको उद्धार, सुरक्षित स्थानमा लगिएपछि अब चिन्ता नलिन विद्यार्थीको आग्रह। इजरायल आक्रमणमा परी 10 जना नेपालीको निधनप्रति सरकारद्वारा मंगलबार राष्ट्रिय शोक घोषणा। सरकारका तर्फबाट मृतकका परिवारलाई 10 लाख दिइने। इजरायलमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गरी नेपाल फर्काउन सांसदहरूको माग। इजरायल घटनामा सरकारले प्रभावकारी कूटनीतिक पहल गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश। इजरायलका तर्फबाट हमास विरुद्ध लगातार हवाई आक्रमण, दुई शरणार्थी क्याम्प ध्वस्त। गाजा क्षेत्रमा इजरायलद्वारा बिजुली, खाना र इन्धनको आपूर्ति बन्द। र वीरजङ स्मृति खुला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि गण्डकी प्रदेश भलिबल सङ्घलाई फाइनलमा विभागीय टोली पुलिस 3-1 को सेटमा पराजित। अब समाचार विस्तारमा। हमास समूहको नियन्त्रणमा रहेको इजरायलको दक्षिणी क्षेत्र सेतोत नेगेभबाट 32 जना नेपालीलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिएको छ। इजरायली सेनाले स्कटिङ गरेर उनीहरूलाई सुरक्षित स्थानतर्फ लगेको हो। शनिबारदेखि जारी इजरायल र गाजा बीचको युद्धमा परेका 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। युद्धग्रस्त क्षेत्र नजिकै रहेका नेपालीहरू बङ्करमा रहेका थिए। आफूहरूलाई सुरक्षित स्थानमा सारिएको विद्यार्थी लुइस रिजालले बताएका छन्। उनले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफूहरूको उद्धार भएकाले चिन्ता नलिन आग्रह गरेका छन्। यस्तै सोमबार बसेको मन्त्रीपरिषदको बैठकले उद्धारका लागि हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्स पठाउने निर्णय गरेको छ। इजरायल सरकार र दूतावाससँग समन्वय गरी नेपालीहरूको उद्धार गर्ने मन्त्रीपरिषदले निर्णय गरेको छ।
परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने भन्ने निर्णय पनि आजको मन्त्रीपरिषदले गरेको छ। त्यसै गरेर इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने भन्ने पनि एउटा बुँदामा यो पनि निर्णय भएको छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने, अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने।
इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली नागरिकप्रति सरकारले श्रद्धाञ्जली व्यक्त गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। यस्तै दिवंगतप्रति सम्मान व्यक्त गर्न मंगलबार राष्ट्रिय शोक घोषणा गरिएको छ। त्यसक्रममा देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरिएको छ। सञ्चार मन्त्री रेखा शर्माका अनुसार निधन भएका परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख उपलब्ध गराउने निर्णय पनि मन्त्रीपरिषद बैठकले गरेको छ। सो रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने उनको भनाइ छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने सांसदहरूले इजरायल घटनामा नेपाल सरकारले प्रभावकारी कूटनीतिक पहल नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। पढ्दै कमाउँदै अभियान अन्तर्गत इजरायलमा पुगेका 10 नेपाली विद्यार्थीहरू हमास समूहको आक्रमणमा परी मृत्यु भएको र घाइते भएको 3 दिन बित्दा पनि सरकारले सक्रियता नदेखाएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। एमालेका सांसद अमृतलाल राजवंशीले नेपाल सरकार र त्यहाँ रहेको नेपाली राजदूतावास मुखदर्शक भएको भन्दै तदारुकता देखाउन आग्रह गरे। नेपाल सरकारले त्यहाँ अलपत्र परेका विद्यार्थीको तुरुन्त उद्धार गरोस् भन्न आग्रह गर्दछु। नेपालको राजदूतावास मुख दर्शक रहेकोले तुरुन्त उद्धारमा खट्न आग्रह गर्छु, उनले भने। यस्तै एमालेबाट सांसद भएका राष्ट्रिय परिवार दलका अध्यक्ष एकनाथ ढकालले सरकारले अपुष्ट तथ्याङ्क बाँडेर बसेको टिप्पणी गरे। यस्तो अवस्थामा सरकारको काम कारबाही सन्तोषजनक छैन। हिजो परराष्ट्र मन्त्रीले पनि अपुष्ट र अपुरो विवरणलाई संसदलाई दिनुभयो। यो अवस्थामा नेपाल सरकारले प्रभावकारी ढङ्गले नेपालीको उद्धार गरोस्, उनले भने। राप्रपाकी सांसद गीता बस्नेतले पनि सरकारले सक्रियता देखाउनुको अलावा छलफल गरेर बसेको भन्दै दुःख व्यक्त गरिन्। इजरायलको बङ्करमा नेपालीले 3 दिनदेखि पानी पनि नपाएको अवस्था छ। हामी यहाँ बसेर बृहत छलफल गरिरहेका छौँ, दुःख लाग्छ, उनको आक्रोश थियो।
सांसद गोकुल प्रसाद बास्कोटाले सरकारको कूटनीतिक तदारुकता छताछुल्ल भएको उल्लेख गरेका छन्। यो प्रकरणमा सरकारको कूटनीतिक कमजोरी छताछुल्ल ढङ्गले पोखिएको छ। प्रधानमन्त्री लोकप्रिय काममा अल्झिनु भएको छ, तर त्यहाँ नेपालीको माग के छ भन्ने तत्काल फर्काइयोस्, उनीहरूलाई सुरक्षित रूपमा नेपाल फर्काइयोस्, बास्कोटाले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले सरकार मृतक र घाइतेको तथ्याङ्क सङ्कलन गरेर बसेको आरोप लगाएका छन्। यस्तै काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले कूटनीतिक सक्रियता देखाउँदै इजरायलमा रहेका नेपालीको युद्धस्तरमा उद्धार गर्न आग्रह गरेका छन्। बागलुङ जिल्लाको निसीखोला गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरती लागु औषध कारोबारमा दोषी ठहर भएका छन्। उच्च अदालत पोखरा बागलुङ इजलासले घरतीलाई दोषी ठहर गरेको हो। यसअघि जिल्ला अदालत बागलुङले पनि उनलाई दोषी ठहर गरेको थियो। जिल्ला अदालतको फैसला विरुद्ध गाउँपालिका प्रमुख उच्च अदालत पुगेका थिए। उच्चले उनको मागलाई अस्वीकार गर्दै जिल्ला अदालतको फैसला सदर गरेको हो। न्यायाधीशहरू मदन पोखरेल र माधवेन्द्र रेग्मीको संयुक्त इजलासले जिल्लाको फैसला सदर गरेको हो। जिल्ला अदालतले घरतीलाई 2079 पुस 3 गते दोषी ठहर गरेको थियो। जिल्ला अदालतले 3.5 वर्ष कैद र 50,000 जरिमाना गर्ने फैसला सुनाएको थियो। गाउँपालिका प्रमुख घरती 2077 असार 12 गते गाँजासहित पक्राउ परेका थिए। बागलुङको बुर्तिबाङ बजारमा गाँजा खाने युवालाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्दै जाँदा घरतीसम्म अनुसन्धानको टोली पुगेको थियो। उनलाई पक्राउ गरिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय बागलुङले अनुसन्धान गरी 2077 भदौ 4 गते जिल्ला अदालत बागलुङमा लागु औषध गाँजा र चरेस नियन्त्रण ऐन 2033 सम्बन्धी मुद्दा दर्ता गरेको थियो। पक्राउपछि जिल्ला अदालतले उनलाई अनुसन्धानका लागि थुनामा राख्न आदेश दिएको थियो। झन्डै 3 महिना न्यायिक हिरासतमा बसेपछि उनी धरौटीमा रिहा भएका थिए। त्यसयता उनी बाहिरै बसेर मुद्दा लडिरहेका छन्। मुद्दा विचाराधीन अवस्थामा छँदै घरतीले वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट निसीखोला गाउँपालिकाको अध्यक्षको उम्मेद्वार हुँदै जितेका थिए। घरतीको उम्मेदवारीकै समयमा पनि मुद्दाबारे चर्चा चलेको थियो। धरोटीमा छुटेकाले दोषी ठहर हुने सम्भावना नदेखिएको भन्दै दलले टिकट दिएको थियो। स्थानीय निर्वाचन 2079मा 5 दलीय गठबन्धनको उम्मेद्वारको रूपमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। कसुरदार ठहर भएपछि उनी निलम्बनमा परेका छन्। उनको स्थानमा अब उपाध्यक्ष प्रेमबहादुर घरती मगरले सम्हाल्नेछन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको छैटौं पूर्ण बैठकले विद्यालय शिक्षा ऐनका विषयमा संशोधन राख्ने विषयमा छलफल गरेको छ। त्यसैगरी विद्यालय शिक्षा ऐनका सन्दर्भमा कसरी संशोधन राख्ने भन्ने विषयमा सरकारका तर्फबाट प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा सम्पूर्ण दलका सचेतकहरूलाई समेत बोलाएको माओवादी संसदीय दलका सचेतक हितराज पाण्डेले जानकारी दिए। उनले सर्वदलीय बैठकको निचोडका आधारमा सत्तापक्षका सबै गठबन्धन दलसँग छलफल गरेर संशोधन प्रस्ताव राखिने बताए। पाण्डेले सरकारको निमन्त्रणामा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउन लागेको र आगामी 27 गते शनिबार सङ्घीय संसदलाई सम्बोधन गर्ने समेत जानकारी दिए। त्यसैगरी संसदीय दलको बैठकले संसदको दोस्रो अधिवेशनको अन्त्यपछि सबै सांसदहरू आफ्नो कार्यक्षेत्र जाने र त्यस बेलामा शुभकामना आदान प्रदान कार्यक्रम मार्फत सरकारसँग जोडिने, सरकारले गरेका राम्रा कामकाजहरू जनताहरूलाई जानकारी गराउने निर्णय भएको पनि जानकारी दिए। चीनमा रहेको 8027 मिटर अग्लो सिसापाङ हिमाल आरोहण गर्ने क्रममा हिम पहिरोमा विश्व कीर्तिमानी आरोही तथा पथ प्रदर्शक तेन्जिन शेर्पा लामा बेपत्ता भएका छन्। विश्वका 14 अग्ला हिमालमध्ये चीनको तिब्बतमा रहेको 14औं अग्लो सिसापाङ हिमालमा गत शनिबार गएको हिम पहिरोमा उनीसँगै अमेरिकी नागरिक गिना म्यारी रोजकिल्डो पनि बेपत्ता भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै असोज 20 गते गएको हिम पहिरोमा परी दुवैको अवस्था हालसम्म अज्ञात रहेको जनाएको छ। हराइरहेकाको खोज तथा उद्धारका लागि मन्त्रालयले आवश्यक पहल गरिरहेको र केहीलाई उद्धार गरी उपचार भइरहेको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त एवं विश्व रेकर्ड राख्न सफल आरोही र शेर्पाको मृत्यु भएको तथा अज्ञात अवस्थाको खबरले मन्त्रालय र सिङ्गो पर्वतारोहण क्षेत्र स्तब्ध भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल पर्वतारोहण सङ्घ र नेपाली पर्वतारोहण सञ्चालक कम्पनीका अनुसार असोज 20 गते बिहान करिब 11 बजे आरोही गाइड मिमार शेर्पा र अमेरिकी नागरिक अन्ना गुटुको हिम पहिरोका कारण बेपत्ता भएकोमा सोही दिन दुवैजनाको मृत शरीर भेटिएको मन्त्रालयले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजामा हमासको इलाकामा ठूलो आक्रमण सुरु गरेको जनाएको छ। इजरायली डिफेन्स फोर्स र वायुसेनाले यस अभियानको जानकारी सामाजिक सञ्जालमा दिएका छन्। हमासले गाजा क्षेत्रबाट रकेट प्रहार गरेपछि इजरायलले जवाफी कारबाही सुरु गरेको हो। यसैबीच प्यालेस्टिनी विदेश मन्त्रालयले इजरायली आक्रमणमा 2 शरणार्थी क्याम्प ध्वस्त भएको जानकारी दिएको छ। उक्त आक्रमणमा कैयौंको मृत्यु भएको छ र केही घाइते भएको पनि बताइएको छ। गाजापट्टिमा 8वटा मान्यता प्राप्त शरणार्थी क्याम्प रहेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयले शनिबार इजरायली मिसाइल आक्रमणमा मर्नेहरूको संख्या 511 पुगेको जानकारी दिएको छ। साथै घाइतेहरूको संख्या 2750 रहेको बीबीसीले उल्लेख गरेको छ।
इजरायलले भने हमासले गरेको आक्रमण र बन्धक बनाइएको बदलामा प्रहार गरिएको बताएको छ। यता हमासले आइतबार पुरै रात इजरायलका तर्फबाट भएको आक्रमणमा बन्धक बनाइएका 4 व्यक्तिको मृत्यु भएको बताएको छ। इजरायलले गाजा क्षेत्रमा बिजुली, खाना र इन्धन बन्द गरेको छ। इजरायलका रक्षा मन्त्री योहाब ग्यालेन्टले अब त्यहाँ अत्यावश्यक सामग्रीको आपूर्ति नहुने बताएका छन्। गाजाको हवाई क्षेत्र र तटीय क्षेत्रमा इजरायलको नियन्त्रण छ। त्यहाँ कुन वस्तु पठाउने वा नपठाउने निर्णय इजरायलले नै गर्दै आएको छ। हमासको आक्रमणमा परी अहिलेसम्म 700 भन्दा बढी इजरायलीको मृत्यु भएको छ, जसमा 10 जना नेपाली विद्यार्थी पनि रहेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय नेपाल पुलिस क्लबलाई पराजित गर्दै गण्डकी प्रदेश भलिबल सङ्घ वीरजङ स्मृति खुला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। काठमाडौँको नयाँ बसपार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा सोमबार भएको फाइनलमा पुलिसलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकीले उपाधि चुमेको हो। पहिलो सेट 25-17ले जितेको गण्डकीले दोस्रो सेट 17-25ले नै गुमाउन पुगेको थियो। प्रतिस्पर्धात्मक तेस्रो सेट गण्डकीले 25-21ले आफ्नो पक्षमा पार्दै जिततर्फ अग्रसर बन्यो। चौथो सेटमा सुरुवातदेखि नै अग्रता लिँदै आएको गण्डकीले 25-22ले जित्दै च्याम्पियन बन्न सफल भयो। गण्डकीले 3 साता अघि पोखरामा भएको लामाचौर कप भलिबल प्रतियोगितामा पनि पुलिसलाई 3-2 को सेटमा पराजित गर्दै च्याम्पियन बनेको थियो। उपाधिसँगै गण्डकीले 5 लाख रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। दोस्रो भएको पुलिसले 2,50,000 रुपैयाँ हात पारेको छ। सोमबारै नेपाल एपिएफ क्लबलाई 25-20, 25-21 र 25-23 को सोझो सेटमा पराजित गर्दै धौलागिरी रेस्टुरेन्ट ओसाका जापानले तेस्रो स्थान हासिल गरेको छ। तेस्रो भएको ओसाका जापानले 1 लाख र चौथो भएको एपिएफले 50,000 रुपैयाँ प्राप्त गरेको छ। सर्वोत्कृष्ट खेलाडीलाई 20,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। व्यक्तिगत विधातर्फ spiker, blocker, setter, server, defender र क्विकरले समान 5,000 रुपैयाँ प्रदान गरिनेछ। नेपाल गणतान्त्रिक खेलकुद महासङ्घको आयोजनामा 18 असोजदेखि सुरु भएको प्रतियोगितामा 9 टोलीको सहभागिता रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। हमासको आक्रमणपछि इजरायलमा बङ्करमा आश्रय लिइरहेका नेपाली विद्यार्थीको उद्धार, सुरक्षित स्थानमा लगिएपछि अब चिन्ता नलिन विद्यार्थीको आग्रह। इजरायल आक्रमणमा परी 10 जना नेपालीको निधनप्रति सरकारद्वारा मंगलबार राष्ट्रिय शोक घोषणा। सरकारका तर्फबाट मृतकका परिवारलाई 10 लाख दिइने। इजरायलमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गरी नेपाल फर्काउन सांसदहरूको माग। इजरायल घटनामा सरकारले प्रभावकारी कूटनीतिक पहल गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश। इजरायलका तर्फबाट हमास विरुद्ध लगातार हवाई आक्रमण, 2 शरणार्थी क्याम्प ध्वस्त। गाजा क्षेत्रमा इजरायलद्वारा बिजुली, खाना र इन्धनको आपूर्ति बन्द। र वीरजङ स्मृति खुला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि गण्डकी प्रदेश भलिबल सङ्घलाई फाइनलमा विभागीय टोली पुलिस 3-1 को सेटमा पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।